नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम बीज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बीज टकमा नेपालको आर्थिक कूटनीतिका बारेमा कुराकानी हुनेछ। नेपालको आर्थिक कूटनीतिको क्षमताका बारेमा बराबर प्रश्नहरू आइरहेका छन्। आर्थिक कूटनीतिको सफल सञ्चालन गरी देशमा उद्योग, लगानी, व्यापार, पर्यटन उद्योगको क्षेत्रमा योगदान पुर्याउन सकिने भए तापनि यसतर्फ नेपालको आर्थिक कूटनीति खासै रूपमा सफल रूपमा अगाडि बढ्न नसकेको विश्लेषणहरू गरिएको छ र नेपालका कूटनीतिक नियोगहरू र आर्थिक कूटनीतिमा संलग्न नेपालका जुन निकायहरू छन् तिनका बीचमा समन्वय, तिनको क्षमताका बारेमा पनि प्रश्नहरू आइराखेका छन्। अहिले पनि विभिन्न 12 देशमा नेपालका नयाँ राजदूतहरू नियुक्त भएर जाँदै हुनुहुन्छ। उहाँहरूलाई यस विषयमा जानकारी गराउने उद्देश्यले गत बिहिबार काठमाडौँमा एउटा छलफल कार्यक्रमको आयोजना गरियो, एउटा ओरिएन्टेसन कार्यक्रमको आयोजना गरियो र कार्यक्रममा नेपालको कूटनीतिक माध्यमबाट, नेपालको कूटनीतिक क्षमताबाट आउन सक्ने, आर्थिक विकासमा पुग्न सक्ने योगदानका बारेमा चर्चाहरू भए। Institute for Strategic and Socio Economic रिसर्चले आयोजना गरेको सो छलफल कार्यक्रममा विभिन्न देशमा नियुक्त हुनुभएका राजदूतहरू, सुनवाई समितिका सदस्यहरू र नेपालमा रहनुभएका सम्बन्धित देशका कूटनीतिक नियोगका प्रमुखहरू पनि उपस्थित हुनुहुन्थ्यो र कार्यक्रममा वरिष्ठ अर्थविद र श्रीलङ्काका लागि नेपालको राजदूत नियुक्तिको प्रक्रियामा रहनुभएका प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। आजको बीज टकमा हामी खास गरी नेपालको आर्थिक कूटनीतिको क्षमता स्तर, यसमा गर्नुपर्ने सुधार लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपालका एकजना वरिष्ठ अर्थविद, श्रीलङ्काका लागि नियुक्तिको प्रक्रियामा रहनुभएका प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेललाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद गोपालजी।
अब हिजो बिहिबार डाक्टर साहब अब एउटा छलफल कार्यक्रमको आयोजना गरियो।
हजुर
नेपालका नवनियुक्त, अब राष्ट्रपतिबाट नियुक्त हुन त बाँकी नै छ, संसदीय सुनवाई सकिसकेको छ।
छ हो,
यहाँहरूबिच छलफल भयो, यहाँले कार्यपत्र प्रस्तुत गर्नुभयो।
हजुर।
खास रूपमा अहिलेको बदलिँदो आर्थिक कूटनीतिको परिधिको वरिपरि बसेर छलफल भएको हो डाक्टर साहब?
त्यही भएको एउटा यसको सुरुवात चाहिँ कसरी भयो भने हियरिङ कमिटीमा म पनि गएको थिएँ।
हजुर हजुर
मेरो नाम पनि राजदूतमा प्रस्तावित भएको कारणले।
हजुर
अनि त्यहाँ छलफल हुँदाखेरि माननीय सांसदज्यूहरूले, पार्लियामेन्टरी हियरिङ कमिटीका सांसदज्यूहरूले एउटा उत्सुकता देखाउनु भयो।
हजुर
यो विविध पक्षमा इकोनोमिक डिप्लोमेसीको बारेमा तपाईँले नै एउटा छलफलको कार्यक्रम आयोजना गरिदिनु भयो भने अरू नियुक्तिको प्रक्रियामा रहेका अरूहरूलाई पनि केही फाइदा हुन्छ होला र अल्टिमेटली बेनिफिट त नेसनले पाउने हो, प्राइभेट सेक्टरले पाउने हो।
हजुर
त्यस कारणले त्यो गरिदिनुहोस् भनेपछि मैले तपाईँहरूको त्यो इच्छा छ भने म त्यो पुरा गर्छु मेरो संस्थाको तर्फबाट भनेर।
हजुर
अनि हामीले भर्खरै स्थापना गरेको, जसको बारेमा हामीले तपाईँको टेलिभिजनमा पनि 4 महिना अगाडि इस्टाब्लिस गरेको हो, रिसर्च स्कलरहरूको, एकाडेमिक मान्छेहरूको एउटा थिङ्क ट्याङ्क हो, यो नन प्रफिट इन्स्टिट्युसन हो, नन पोलिटिकल।
हजुर हजुर हजुर
र हामीले के गर्यौँ त भन्दाखेरि यो 12वटा मुलुकमा हाम्रो राजदूतहरू जाँदै हुनुहुन्छ भने 12वटा मुलुकको स्टेट अफ the economy कस्तो छ, त्यहाँ पपुलेसन, त्यहाँको ग्रोथ रेट, त्यहाँको कुल गार्हस्थ्य उत्पादन, त्यहाँको प्रति व्यक्ति आम्दानी, त्यहाँको गरिबी, यावत कुराहरूको कम्पेरिजन गरेर एउटा टेबल बनाएर हरेक मुलुकको स्थिति यो छ।
हजुर
जस्तो उदाहरण, म श्रीलङ्कामा को लागि मनोनित भएको छु भनौँ, आखिरी म आउनु बाँकी नै छ।
हजुर हजुर
श्रीलङ्काको पपुलेसन 25 मिलियन चान्चुन छ, हामीहरूको 28 मिलियन चान्चुन छ। पपुलेसनको हिसाबबाट हामी ठुला छौँ।
ठुलो छ।
हाम्रो कुल गार्हस्थ्य उत्पादन Less than 22 billion US dollars छ भने श्रीलङ्काको per capita income almost 82 billion US dollars छ। त्यस्तै गरेर तपाईँको प्रति व्यक्ति आम्दानीको कुरा गऱ्यौँ भने नेपालमा हार्डली तपाईँको 743 अमेरिकी डलर हामीहरूको प्रति व्यक्ति आम्दानी हो।
प्रति व्यक्ति। हजुर
अब श्रीलङ्काको कुरा गर्ने हो भने 3974, close to 4000 US dollars, कहाँ 300 चाहन्छन्, कहाँ 4000 को हाराहारीमा।
हजुर हजुर
भन्दाखेरि यो डाइभर्सिटी हामीले थाहा पाइ पनि राख्नुपर्छ। हामीले कुनै पनि कुरालाई अगाडि पहल गर्दाखेरि के कारणले यी 12वटा मुलुकहरूको आर्थिक परिसूचकहरू नेपालको भन्दा जाति भए र के कारण के त्यस्ता पोटेन्सियल क्षेत्रहरू होलान् यी 12वटा मुलुकहरूमा जहाँ नेपालबाट गएका राजदूतहरूले पहल गरेर हाम्रो निर्यातलाई नेपालको बढाउन सकिने सम्भावना भएका क्षेत्रहरू, कस्ता कस्ता वस्तुको माग अहिलेको प्रवृत्ति कस्तो छ हाम्रो एक्सपोर्ट र इम्पोर्टमा भनौँ न, र पछिका अरू अब थोकमा चाहिने भोलिको दिनमा हाम्रो के सम्भावना हुनसक्छ भन्ने कुरा हेर्नु पर्यो भनेर हेर्दाखेरि अब यो हरेक मुलुकहरू जुन 12 छ डाइभर्स मुलुकहरू देखियो।
हजुर
अब नेपालको हकमा कुरा गर्ने भने 12 कन्ट्रीमा ग्लोबल ट्रेडको तुलनामा 5 वर्षभित्रमा हाम्रो भनौँ कि एक्सपोर्ट 1% घटेको छ भने हाम्रो इम्पोर्ट 12% बढेको देखियो यो 12 मुलुकमा भनौँ न।
12 मुलुकमा।
भन्दाखेरि यो 12 मुलुकमा हामीहरूको आर्थिक लाभ, हामीले लिन सक्ने आर्थिक लाभ बढी लिन सकेको जस्तो देखिएन। अब बङ्गलादेश जस्तो मुलुक यति जोडिएको छ भन्नुहोस् न, हाम्रो कपाल अफ किलोमिटर्सले जोडिएको मुलुकमा अब हामीले एउटा दाल निर्यात गर्छौँ, त्यो दाल पनि out of the total products कुल उत्पादित वस्तुहरूमा एउटा दालको प्रतिशत मात्रै 93% भयो भने अब हाई भ्यालुका मसिनरिजहरू, इक्विपमेन्ट्सहरू उताबाट हामीले आयात गर्ने, हामीले निर्यात गर्ने चाहिँ नि फुड प्रडक्ट्सहरू हो। त्यसैले हामीले के सोच्नुपर्छ भने जस्तो अब गल्फ कन्ट्रीमा अहिले अलिकति अनफेभरेबल क्लाइमेटिक धेरै कन्ट्रीहरू गल्फ कन्ट्री पनि छन् कि यहाँ ओमान भयो, कतार भयो, साउदी अरेबिया भयो होइन, अनि अहिलेका हाम्रा बहारिन भयो, हाम्रा नेपालका राजदूत जाने ठाउँहरू। अब यो गल्फ कन्ट्रीमा के गरिन्छ भने पानीको सप्लाईको अभाव छ, त्यसपछि क्लाइमेट चाहिँ नि फेभरेबल भइराखेको छैन, त्यसले गर्दा उनीहरूका अत्यन्तै नै यो कृषि उत्पादनहरू, एग्रिकल्चरल प्रडक्ट्सहरूको माग अधिक भएको देखिन्छ। साउदी अरेबियाले मात्रै भन्नुहोस् न, अब अहिले त्यो हिजोको कार्यक्रमको लागि हामीले यसो हेर्दाखेरि साउदी अरेबियाले मात्रै वर्षमा 80% त एउटा कन्ट्रीले मात्रै उनीहरूको टोटल इम्पोर्टमा फुड प्रडक्ट्स मात्रै 80% चाहिँ नि उनीहरूले आयात गरेको छ। भनेपछि हामीले के हेर्नु पर्यो भने कि त स्किल म्यान पावर, अहिले त ट्रेड इन गुड्सको मात्रै जमाना होइन, अहिले हरेक मुलुकले विकास गरेको त ट्रेड इन सर्भिसेसले पनि हो। अब अफ्रिकाको जङ्गलमा बसेर ल्यापटपमा हेरेर वासिङटन डिसीको यो जोर्ज टाउन हस्पिटलबाट तपाईँले इन्स्ट्रक्सन लिएर सेटेलाइटबाट तपाईँले एउटा पेसेन्टलाई सर्जरी गर्न सक्ने स्थिति पनि अहिले इन्फर्मेसन टेक्नोलोजीले दिइराखेको छ। भनेपछि घरको कोठामा बसेर पनि हामीले सर्भिसेसहरू हामीले आउटसोर्स गर्न सक्ने स्थिति हाम्रो नेपालको छ। त्यसैले के गर्नु पर्यो भने अब गल्फ कन्ट्रीमा हुनसक्छ कृषि पैदावारहरू, तपाईँको अर्थोडक्स टीहरू नै भयो, हनीहरू भयो, त्यस्तै गरेर तपाईँको अर्ग्यानिक भेजिटेबल्सहरू कुन कुन जान सक्छ, ड्राई फ्रुट्सहरू, त्यहाँको मागको प्रवृत्ति हेर्दाखेरि हामीले पठाइराखेको वस्तुहरू हेर्दाखेरि अब उनीहरूको जे डिमान्ड छ, सोयाबिन भनौँ, कोर्न भनौँ होइन, अब मिलेट्सहरू भनौँ, कतिपय कुराहरू त कृषि पैदावारहरू नेपालमा उत्पादन भइराखेको छ, त्यसलाई थप सहयोग गर्न सक्यो भने सहकारीलाई युज गर्न सकियो, साना किसानहरूलाई प्रयोगमा ल्याउन सक्यो र सरकारले पनि केही अब जोइन्ट भेन्चर इन्डस्ट्रिज भनेर म्यानुफ्याक्चरिङमा मात्र नगएर यदि कृषि पैदावारको सम्भावना हाम्रो नेपालमा हामीले भ्यालु एड गरेर ग्लोबल स्ट्यान्डर्ड मेन्टेन गरेर होइन, फुड एडल्टरेसन टेस्ट पनि गराएर हामीले नेगोसिएसन गरेर निर्यात गर्न हामी सक्छौँ, क्षमता छ भने त्यो पनि हामीले हेर्नु पर्यो।
हजुर हजुर। अब यसमा डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो जस्तो नेपालको परराष्ट्र नीतिले आर्थिक कुटनीतिलाई एउटा अभिन्न अङ्गको रूपमा हेरेको देखिन्छ डाक्टर साहब?
हजुर, अब के छ भने अर्ली 90sदेखि चाहिँ हाम्रो डेमोक्रेसी रिइन्स्टेट भएपछि यो इकोनोमिक डिप्लोमेसी भन्ने बजवर्ड प्रचलनमा आयो।
हजुर हजुर, आयो।
त्यसकारण नेपालको कन्टेक्स्टमा धेरै अगाडिदेखि इकोनोमिक डिप्लोमेसीको कुरा हामीले गरेको पनि होइन, विश्वव्यापी रूपमै बहुत पछि आएको यो हो।
हजुर।
अब हामीहरूको केसमा के,
अब धेरै अरू जस्तो बेलायत जस्ता राष्ट्रहरू र अन्य राष्ट्रले पनि खास गरी 2010-11 पछि चाहिँ एउटा आफ्नो डिप्लोमेटहरू, राजदूतहरूलाई भेला नै गरेर तिम्रो पहिलो कर्तव्य राष्ट्रको आर्थिक उन्नति, उद्योग व्यवसायको प्रवर्धन हो भनेर टोनी ब्लेयरहरूले नि उहाँहरूले नि ब्रिफिङ गर्नुभयो।
हजुर हो, एक्ज्याक्टली हो,
हाम्रो पनि नयाँ भयो। अहिले अब डाक्टर साहब पनि राजदूत नियुक्त हुनुभएको छ, हुन त यद्यपि प्रक्रिया केही बाँकी छ, तर पनि राजदूतहरू नियुक्ति प्रक्रिया जुन छ, जसरी एउटा चर्चा परिचर्चा भइराखेको छ, हुने गर्दछ, उहाँहरूको क्षमताको बारेमा नि प्रश्न आउँछ नि होइन?
हजुर
अहिलेकै अवस्था मात्रै होइन, पहिला विगतमा पनि कतिपय अवस्थामा सिफारिस भएर उहाँहरूको फेरि नाम हटाइयो, विवादहरू आयो, भागभण्डाको कुरो भयो, यो प्रष्टै बाहिर देखिएको सुनेको।
ए हो हो हो, त्यो त सबैलाई थाहा भएको हो। भागभन्डा त अहिले पनि देखिया छ भनौँ न। मलाई पनि अब लेख्दाखेरि अब नेपाली काङ्ग्रेसको प्रतिनिधिको रूपमा भनेर भनिएको छ है।
अब डाक्टर साहब त अब एउटा विद्युत,
अब यो पिपुलले जज गर्ने कुरा हो है, म डिजर्भ गर्छु कि गर्दिनँ।
हजुर
मेरो अब 4 दशक 4.5 दशक लामो मेरो प्रोफेसनल करियरमा म एउटा सानो मुलुकको इकोनोमिक डिप्लोमेसीको लागि अर्थशास्त्र बुझेको सम्बन्धित व्यक्ति हो होइन भन्ने कुरा त पिपुलले रेटिङ गर्ने कुरा हो होइन।
हजुर हजुर
अब मैले त के भने जुन अनुरोध गरियो त्यसलाई मैले मेरो विशेषतालाई, मैले गरेको कामलाई रिकग्निसन गरेको राज्यले भनेर मैले त सहस्र लिएको हो।
हजुर हजुर हजुर
मलाई ठुलो राष्ट्र खोजेर मलाई विश्व घुम्नु पनि छैन, म घुमिसकेका मान्छे हो।
हजुर। तर राष्ट्रको लागि कहाँ फाइदा हुन्थ्यो भन्ने चाहिँ अब सरकारले हेर्दछ, विचार गर्ने कुरो।
मैले त जहाँ जाइन्छ तर मोडल हो, त्यो सरकारले विचार गर्नुपर्ने हो। राजनैतिक प्रक्रिया कसरी अगाडि बढेको छ अब डिसिसन मेकरहरूले विचार गर्ने कुरा हो।
हजुर, हो हो,
हामी right person at right place भन्छौँ हामी होइन।
हजुर
अब त्यो उहाँहरूले विचार गर्ने कुरा हो।
हो,
मैले एक्सेप्ट गरिसकेपछि म यो होइन भन्ने, अब काङ्ग्रेसको नोमिनी भएर आएँ, म आउनु पुगेँ भनौँ न।
त्यो कुरा। हजुर
अब म काङ्ग्रेससँग मलाई केही लिनु दिनु छैन, म त इन्डिपेन्डेन्ट मान्छे भनेर त्यो धाक लाएर हिँड्ने मान्छे म होइन। म हो काङ्ग्रेसले मलाई विश्वास गरेर पठाएको हो, I acknowledge that होइन।
हजुर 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 हजुर
र जहाँसम्म म राइट पर्सन हो कि होइन, मलाई राइट ठाउँ पुग्यो कि पुगेन भन्ने कुरो मिडियाले, तपाईँहरू जस्तो मान्छेहरूले, बाहिर पिपुलहरूले रेटिङ गर्ने कुरा हो।
हजुर
मलाई के लाग्छ भने नेपालको कन्टेक्स्टमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ जब जब पोलिटिकल डिप्लोमेसी फेल भएको छ नेपालको केसमा पनि भनौँ न, त्यो त्यो बेलामा इकोनोमिक डिप्लोमेसीले राम्रो काम गर्न पाएको देखिँदैन होइन।
हजुर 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 देखिँदैन। हजुर,
जब जब पोलिटिकल सिचुएसन अलिकति अन्डर कन्ट्रोल, नियन्त्रणमा आउँछ, कृष्णप्रसाद भट्टराई इन्टेरियम गभर्मेन्टको यो डेमोक्रेसी पुनर्स्थापना भएपछि पहिलो प्रधानमन्त्री भएपछि उहाँ चाहिँ जानुभयो, भारतमा भ्रमण गर्न जानुभयो।
हो
त्यो बेलामा कतिपय नन ट्यारिफ बेरियरहरू जति पनि थिए त्यो एकपछि अर्को हटाइयो, भ्यालु एडिसनको शर्तहरूलाई पनि हटाइयो।
हो,
इन्डियन गभर्मेन्टले यति सपोर्ट गर्यो कि त्यो मलाई के लाग्छ भने त्यस बेलामा तात्कालीन पञ्चायत रेजिमबाट जुन असन्तुष्टि त्यो बेलामा भएको थियो र डेमोक्रेसी जुन आएर एउटा डेमोक्रेटले भिजिट गरेपछि उनीहरूले त्यो गेस्टर देखाउन गरेपछि सबै कुरा भयो।
हजुर
तर अहिले अहिलेको कन्टेक्स्टमा इकोनोमिक डिप्लोमेसीलाई त्यसरी मात्रै, त्यो लेन्सले मात्रै हेर्न हुन्न भन्ने मेरो चाहिँ अनुभवले देखाउँछ।
हजुर।
उदाहरण दिउँ, भारत र पाकिस्तानको बिचमा त्यत्रो द्वन्द्व भयो, भारतले सर्जिकल स्ट्राइक गर्यो पाकिस्तानमा।
गर्यो। हजुर।
त्यो सर्जिकल स्ट्राइक गरिसकेपछि आजसम्मको तपाईँको स्थिति हेर्नुहुन्छ भने ट्रेडको भोल्युम र ट्रेडबाट भएको आम्दानी भारतको कन्टेक्स्टमा भारतलाई सरप्लस ट्रेड बढी भएको देखिन्छ।
हो हो हो
1990 60-65 billion US dollar बराबरको ट्रेड हुनु इभन आफ्टर the वार भनेपछि त अहिले के छ भने हामीले विचार पुर्याउनु पर्ने कुरो विन विन सिचुएसन यदि छ, बिजनेसमा आर्थिक सम्झौताहरूमा दुवै मुलुकलाई फाइदा हुने स्थिति देखियो भने राजनैतिक अस्थिरता छ, हाम्रो राजनैतिक असमझदारी मुलुकसँग छ, हामीले अगाडि बढ्नु हुन्न भन्ने कुरो गलत कुरा हो।
हो हजुर।
हामीले आर्थिक कुटनीतिलाई प्राथमिकता दिएर राजनैतिक स्थिरता त कहिले आउँछ कसलाई थाहा छ, होइन?
हो
त्यसकारण त्यतापट्टि जानु भएन अहिले।
हो
अब अहिलेको इकोनोमिक डिप्लोमेसीले नयाँ मोड लिएको हो कि भन्ने चाहिँ मैले फिल गर्छु।
हजुर। अहिले अब अहिलेको आर्थिक कुटनीतिको उद्देश्य सहयोग होइन व्यापार भनिन्छ नि, होइन डाक्टर?
हजुर हजुर, हो हो
अब सधैँ सहयोग मात्रै लिएर कुनै राष्ट्रको उन्नति हुँदैन, आफू चाहिँ नि आत्मनिर्भर हुनु पर्यो भनेर हाम्रो जस्तो अब आर्थिक कुटनीतिमा बहुपक्षीय भयो, द्विपक्षीय भयो र यहाँका हाम्रो जस्तो सङ्गठन उद्योग वाणिज्य महासङ्घ, CNI, Nepal chamber of commerce जस्ता संस्थाहरू, यिनीहरूको समेत एउटा आर्थिक कुटनीति हुनु पर्यो।
हो, हजुर।
यो आर्थिक कुटनीति सहयोग होइन व्यापार भन्नेतर्फ हामी उन्मुख देखिन्छौँ डाक्टर?
अहिले आर्थिक कुटनीतिले इन रियल सेन्स जे जस्तो प्रक्रियालाई अगाडि बढाउनु पर्ने भएको छैन।
भएको छैन। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी कुराकानी गर्दैछौँ नेपालको आर्थिक कुटनीतिको स्तर, क्षमता, यसमा गर्नुपर्ने सुधार लगायतका विषयमा। हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ नेपालका एकजना वरिष्ठ अर्थविद, अहिले श्रीलङ्काका लागि नेपालको राजदूत नियुक्तिको प्रक्रियामा रहनुभएका डाक्टर विश्वम्भर प्याकुरेल। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल, जो श्रीलङ्काका लागि नेपालको राजदूत नियुक्तिको प्रक्रियामा हुनुहुन्छ। फेरि पनि स्वागत छ डाक्टर साहब। जस्तो ब्रेकमा जानु अगाडि हामी खास गरी आर्थिक कुटनीति सहयोग होइन व्यापार, व्यवसायको अभिवृद्धितर्फ उन्मुख भएको छ कि छैन नेपालको सन्दर्भमा भन्नेमा यसैमा म जोड्न चाहन्छु डाक्टर साहब।
धन्यवाद। हजुर हजुर। खासमा आर्थिक कुटनीति भनेर त्यसले कुनै रूपरेखा तयार गरेकै देख्दिनँ मैले चाहिँ अहिलेसम्म।
हजुर।
वास्तवमा नेपालको लागि यो चान्चुन कुरा होइन, यो क्षेत्र भनौँ न, यसको डाइमेन्सन बहुत ठुलो छ।
हो हो
अब संसार अहिले त्यसैले चलिराखेको छ। मैले भनिहालेँ, युद्ध गरेको हुन्छ, वैमनस्यता हुन्छ, बेला मौकामा तपाईँको रेस्ट्रिक्सन्सहरू लगाएर ब्लकेटहरू पनि भएको हुन्छ, होइन?
हो हो
तर त्यो स्थिति कालान्तरसम्म रहिराख्दैन।
हो हो
मान्छेले हेर्छन् बेनिफिट र कस्ट हेर्छ।
हजुर
यो हुँदाखेरि मलाई फाइदा कति छ, मलाई बेफाइदा कति छ। जब नेसनले बेनिफिट पाउँछ भन्ने कुरो थाहा हुन्छ नि, प्राइभेट सेक्टरले पनि सरकारलाई दबाब दिन्छ कि हरेक मुलुकहरूसँग जुन आपसी वैमनस्यता जुन जब हुन्छ, त्यो पोलिसी मेकिङमा बसेका पोलिटिसियनहरूको अवधारणा र बिजनेसमा एट the root level बसेकाहरू मान्छेको अवधारणा फरक हुन्छ।
हजुर हो हो हजुर
अब हामी कहाँ भनौँ न, इन्फर्मल अनौपचारिक व्यापार झन्डै झन्डै 50% छ भनेर भन्छौँ।
हो
भन्दाखेरि त्यो 50% पनि त आउनु र जानुमा त त्यही दुईवटा बोर्डरको वारी र बोर्डरको पारी भएका व्यापारिक समूहहरूको बिचको साँठगाँठ हो कि होइन?
हो हो
तिनीहरूले एक अर्काले सोच्यो होला हामीले यसलाई फुत्काउनु पायौँ भने हामी बेटर अफ हुन्छौँ भने भएर नै त्यो व्यापार त भयो नि, व्यापार त भएको छ नि।
हो भएको छ, भएको छ।
फर्मल भएको भए तपाईँ हामी सबैले सुविधा पाउँथ्यौँ, इन्फर्मल भएको छ भन्दाखेरि एउटा कुरो अब अहिले हाम्रो अभाव के छ भने एउटा चाहिने धेरै कमिटीहरू बने, यो इकोनोमिक डिप्लोमेसीको नाममा यतिवटा पुस्तकहरू भए, यतिवटा हाई लेभलको कमिटी नै छ परराष्ट्र मन्त्रालयमा बनाएको, त्यसको वान अफ the मेम्बर्समा आफै पनि छु होइन।
हजुर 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 हजुर
High level economic diplomacy committee भनेर एनआरएनको प्रतिनिधित्व छ, प्राइभेट सेक्टर अम्ब्रेला अर्गनाइजेसन्सको प्रतिनिधित्व छ, गभर्मेन्टका की मिनिस्ट्रिजहरूको रिप्रेजेन्टेसन छ, परराष्ट्र मन्त्रीको चेयरम्यानसिपमै त्यो कमिटी छ।
ए हजुर
तर that committee has been doing nothing, it's there, has been doing nothing.
nothing. हजुर हजुर हजुर
बुझ्नु भएन? खालि एउटा लेख्ने गर्ने एउटा दुईवटा मिटिङ भयो विगतका वर्षहरूमा, अहिले त्यो पनि भएको मलाई जानकारीमा आएको छैन। त्यसैले इकोनोमिक डिप्लोमेसीले सेप बनाउनु अगाडि जुन जुन मिसनमा जे जे स्थिति छ अहिले, त्यो स्थितिको बारेमा जानकारी केन्द्रमा लिएर त्यो स्थितिलाई चाहिँ हामीले सुधार गर्न सक्यौँ भने त्यहाँ जाने सम्बन्धित व्यक्तिहरूले डिप्लोमेसीलाई राम्रो गर्छ।
हजुर
अहिले हाम्रा मिसनहरूलाई हेरेर त्यसको स्ट्रेन्थ के छ, त्यहाँ कति म्यान पावर छन्, त्यहाँको एक्टिभिटिज के के छ, मान्छेको मुख हेरेर सुविधा बढाइदिएर मलाई मन्त्री सर चाहियो भनेर म पनि झगडा गर्न सक्थेँ।
हजुर
नोमिनेट गरिसक्यो, पार्लियामेन्ट्री हियरिङ भइसक्यो, मलाई मन्त्रीको स्तरमा देऊ भनेर मैले पनि झगडा गर्न सक्छु भोलि, तर म त झगडा गर्ने मान्छे छैन।
हजुर
त्यो राजदूतले काम गर्ने वातावरण थाहा पाउनको लागि र इकोनोमिक डिप्लोमेसीलाई राम्रो गर्ने हो भने हामीले के गर्नुपर्छ भन्दाखेरि नेपालको डिप्लोमेटिक रिलेसन भएका सम्पूर्ण मिसनहरूको अहिलेको अवस्था के छ, फिजिकल अवस्था के छ, म्यान पावर के छ, एक्टिभिटिजहरू कहाँ कहाँ के के छन्, यो हामीसँग भएको फिगरले द्विपक्षीय लगानी, द्विपक्षीय व्यापारको अवस्था के छ, सम्भावनाका क्षेत्रहरू के के छन्, कुन कुन ठाउँमा कतिजनामा, यो पुनः यसलाई रिस्ट्रक्चरिङ गर्नु पर्यो। पहिले
तर अब यो अवस्था अब एक हिसाबले लथालिङ्गै देखिन्छ नि होइन डाक्टर साहब?
लथालिङ्ग छ नि, केही भएकै छैन
अब हाम्रो संयुक्त राज्य अमेरिकालाई नेपालका पूर्व राजदूत शङ्कर शर्मा एकचोटि भन्दै हुनुहुन्थ्यो, डाक्टर साहब हामीसँग कुराकानी गर्ने क्रममा एकजना लगानीकर्ता नेपालमा जान्छु भनेर उहाँसँग समन्वय गरेर आएको, नेपालमा आएपछि 4 महिना त कोसँग भेट्ने भनेर घुमिराख्यो को अवस्था थियो भनेर उहाँले हामीसँग कुराकानी गर्ने क्रममा भन्नुभएको थियो।
एडहक बेसिसमा। हजुर,
यो आर्थिक कुटनीतिलाई सफल रूपमा अगाडि बढाउन सम्बन्धित देशमा जाने राजदूतहरूको त्यो देशको सम्भाव्यता बारेको जानकारी र कार्यक्षमता, दक्षता र साथै नेपालका सम्बन्धित निकाय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय, यिनीहरूको समेत संयुक्त प्रयासको जरुरी छ,
अवश्य अवश्य एकदमै जरुरी छ।
एकदम जरुरी छ।
त्यस कारण धेरै कमी छ, कोअर्डिनेसन राम्रो छैन।
त्यसमा अहिले हिसाबले त कोअर्डिनेसन।
इकोनोमिक डिप्लोमेसी भनेर भन्नाले परराष्ट्र मन्त्रालयको मात्रै ठेक्का होइन कि इकोनोमिक डिप्लोमेसी त त्यो बेलामा सफलीभूत हुन्छ जुन बेलामा सम्बन्धित स्टेक होल्डर आउँछन्।
हजुर हजुर हो हो
तपाईँले अघि डाक्टर शर्माको कुरा गरे जस्तै अब एउटा उद्योगपतिले, लगानीकर्ताले भन्दै थियो, उसले अर्न गरेको डिभिडेन्ट आफ्नो मुलुकमा फिर्ता पठाउनको लागि 6 महिनादेखि झुलिरहेको छु भनेर भन्थ्यो।
हजुर
अब हुन त अहिलेको फिटाले धेरै कुराहरू क्लियर गरेको छ, वान विन्डो पोलिसी पनि बनाएको छ।
क्लियर गरेछ।
तर समस्या के छ भने वान विन्डो पोलिसी अन्तर्गत एउटा अम्ब्रेलामा एउटा कोठामा आएर बस्ने स्टेक होल्डर्सहरू जस्तो अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क होइन, विभिन्न संस्थाबाट आउँछन्, तर उनीहरूसँग डिसिसन गर्ने क्यापेबिलिटी नै छैन। कुनै फरेन एक्सचेन्ज सँग रिलेटेड कुनै पनि मुद्दामा डिसिसन गर्नु पऱ्यो भने मलाई समय दिनुहोस्, म राष्ट्र ब्याङ्कमा फर्केर जान्छु, म त्यहाँ बुझेर मभन्दा माथिका हाकिमसँग बुझेर चाहिँ नि म आउँछु भन्दाखेरि त्यसो हो भने त्यो वान विन्डो पोलिसीको के काम?
हो
त्यो जो मान्छेले डिसिसन गर्ने अथोरिटी लिएको छ त्यो जानु पर्यो।
हो।
त्यो मान्छेलाई झुलाउने कुरो हुन्छ कि त्यसले गर्दा आफूले कमाइ गरेको कुरा पनि
अर्को जस्तो सरकारी निकायहरू भए डाक्टर साहब, त्यस्तै अब हाम्रो नेपालको उद्योग वाणिज्य क्षेत्रको पनि एउटा सहकार्य भयो भने सफल रूपमा आर्थिक कुटनीति अगाडि बढ्न सक्छ होइन?
हजुर बढ्न सक्छ। अब हाम्रो धेरै मिसनहरूमा धेरै जस्तो ठाउँहरूमा अब इकोनोमिक मिनिस्टर पनि बसेका छन् होइन।
हजुर
अब एउटा मूलभूत कुरा के हुनु पऱ्यो भने 24 आवर्स तपाईँको अति आवश्यकीय आफूले मान्नुपर्ने हाकिमको फोन गयो भने त्यो फोन उठ्ने, अरू सामान्य मान्छेले फोन गऱ्यो भने फोन नउठ्ने हुनु भएन।
हो
कि त्यो फोन नम्बर दिनु पर्यो, सम्पूर्ण पिपुलको लागि त्यो फोन ओपन हुनु पर्यो एटलिस्ट अफिस आवरसम्म। हाम्रो एउटा कल्चर के छ भने यो फोन उठाउनु भनेको कुरो मन्त्रीजीको फोन आयो भने मात्रै, कतिपय केसमा त मलाई थाहा छ, म पनि मन्त्रीजीसँग सँगै बसेको बेलामा पनि उहाँको फोन पनि उठाइएको छैन।
हजुर,
अब यस्तो तालले डिप्लोमेटिक मिसनहरूमा आर्थिक मिनिस्टरको लेभलको मान्छे पठाउँदैमा उसको इन्टरेक्सन प्राइभेट सेक्टरसँग कसरी होस्?
हो।
जुन बेलामा नाकाबन्दी भयो र कलकत्ताबाट आउने सामान र कलकत्ताबाट जाने सामानको बारेमा ड्युमेरेज तिर्नलाई यत्रो मान्छेलाई सङ्घर्ष गर्नु पर्यो, त्यो बेलामा पनि कतिपय केसेसहरूमा यस्ता कुराहरू नआएका होइन। हेर्नुहोस्, त्यस कारण मेरो भनाइ के छ भने पहिले हामीले सबभन्दा पहिले त डिप्लोमेटिक मिसन्सहरूकै म्यान पावर, ह्युमन रिसोर्सेसहरू, इन्फ्रास्ट्रक्चरहरूको रिभ्यू गर्नु पर्यो। त्यसपछि कुन कुन ठाउँको पोटेन्सियालिटी के के छ, अहिले के स्थिति छ, कहाँ करेक्ट गर्न सकिन्छ। एउटा राजदूत बनाएर पठाएपछि रिटायर्ड लाइफमा चाहिने त्यहाँ झन्डा फरफराएर बेलुका श्रीमतीलाई लिएर डिनर खान जाऊ अनि दिनभरि तिमी सुत, फोन कसैको पनि नउठाऊ भनेर पठाउने हो र त्यहाँ
नेपालका नियोगहरू जति छन् डाक्टर साहब, अब खासै रूपमा त डाक्टर साहब गएपछि बढी अनुभव होला।
बढी थाहा होला। त्यो बेला फेरि भन्नु ल, म त क्रिटिकल मान्छे छु, न आत्माले नदिएको कुरा त म तारिफ गरेर बस्दिनँ होइन।
हजुर हजुर हजुर, के हजुर हजुर, कस्तो देखिन्छ डाक्टर साहब? अब इमान्दारी, प्रतिबद्धता र केही गरौँ भन्ने भावना जरुरी छ, नेपालको कूटनीतिक नियोगका प्रमुखहरू जरुरी छ।
जरुरी छ नि, जरुरी छ, गर्नै पर्छ मुलुकको लागि।
अब कतिपय नेपालका कूटनीतिक नियोगहरूमा यसो हेर्दाखेरि त्यहाँको जस्तो लथालिङ्ग चाला देखिन्छ, त्यसबाट एउटा तस्बिर देखिन्छ कि कति प्रतिबद्धता छ, त्यसले रिफ्लेक्ट गर्छ।
त्यसले रिफ्लेक्ट गर्छ, मुलुकको इमेजलाई रिफ्लेक्ट गर्छ।
म देशको प्रतिनिधित्व गरिरहेको छु र देशले मलाई विश्वास गरेर पठाएको छ, देशको अर्थतन्त्रको विकास गर्नु यी नेपालीहरूमा अलिकता त्यसको प्रभाव परोस्, रोजगारी होस्, आय आर्जन होस् भन्नेतर्फ सोच भएका र त्यसका साथै एउटा दक्ष कूटनीतिक दक्षता बोकेका र स्किल यी व्यक्तिहरूको आवश्यकता पर्दछ।
हो, करेक्ट, हो हो, एक्ज्याक्टली, हजुर,
त्यहाँको समस्या बुझ्ने, नेपालको स्थिति बुझ्ने र त्यहाँको के गर्यो भने त्यहाँबाट देशलाई फाइदा हुने अवस्था आउन सक्छ भन्ने त्यो किसिमको जनशक्ति नेपालमा कति देखिन्छ, कति प्रयास देखिन्छ डाक्टर साहब?
हो हो। मैले केही प्रयास देखेकै छैन। कतिपय अब हामी पनि त विदेश गइरहेको छौँ होइन, कहिलेकाहीँ व्यक्तिगत सम्बन्धको कारणले राजदूतहरूले बोलाउनुहुन्छ, बेलुका बसेर डिनर खाउँ, छलफल गरौँ, आफ्नो समस्याको कुरा पनि सुनाउनुहुन्छ।
हजुर हजुर हजुर
त्यो हेर्दाखेरि त नि अलिकति गति राम्रो छैन। तपाईँले अघि भर्खर पनि भन्नुभयो इन्फर्मल च्याटमा डोरमेट जुन राखेको थियो युरोपियन कन्ट्रीमा नेपालको मिसनमा जाँदाखेरि त्यहाँ टेक्न पनि अप्ठ्यारो लाग्ने खालको थियो भनेर, त्यसले हाम्रो इमेज देखाउँछ कि जस्तो एयरपोर्टमा हामी आयौँ, टुरिस्ट आयो भन्दाखेरि एउटा स्ट्राटेजिक ठाउँहरू हुन्छ नि, त्यो स्पेस कुन स्पेसमा नेपालको फ्ल्यागसिप प्रोग्रामहरू माउन्ट एभरेस्ट देखाउने हो कि बुद्धलाई देखाउने हो कि कसलाई देखाउने हो?
हजुर हजुर, हो हो,
मैले पैसा धेरै दिएँ भने प्राइम ठाउँमा टुरिस्टको आँखा पहिलो पर्ने ठाउँमै त्यो एडहरू राखिदिएर हुन्छ।
हजुर हजुर,
एउटा बेल्टमा गयो, एउटा गमलामा फुलहरू वरिपरि राखेर इन्टेरियर डेकोरेटर लिएर आएर 1-1.5 लाख रुपियाँ खर्च गऱ्यो भने एयरपोर्टको अराइभल र डिपार्चर लाउन्ज कत्रो पो ठुलो छ र कति राम्रो देखिन सक्छ।
हो, हजुर
त्यस्तै गरेर कुनै पनि राजदूतावासमा कोही मान्छे विदेशीसँग डिस्कसन गर्न भनेर बोलाएको बेलामा माइकले काम गर्दैन, अब भित्तामा चाहिँ नि चुहेला भन्ने डर छ, अब डोरम्याट पुरानो थोत्रो छ, पानी खुवाउन खोज्यो रेफ्रिजरेटर चल्दैन। त्यस्तो स्थितिको अफिसबाट तपाईँले what you can expect भने।
हजुर। बहुपक्षीय आर्थिक कुटनीति छ नि डाक्टर साहब, जस्तो अब विश्व ब्याङ्क भयो, WTO, IMF, यिनीहरूसँगको हाम्रो आर्थिक कुटनीति कति सफल रूपमा अगाडि?
हजुर,
अब बहुपक्षीय आर्थिक कुटनीति धेरैजसो विश्व व्यापार सङ्गठन WTO को फ्रेमवर्क परिधिभित्र रहेर अहिले गरिन्छ। त्यसमा अब नेपालले सदस्यता प्राप्त गरेपछि धेरै नै चिज हुन्छ भनेर यहाँ भनियो, तर अब खासै राष्ट्रलाई फाइदा पुगेको देखिएन। व्यापार घाटा निरन्तर बढ्दछ र त्यसबाट लिन सक्ने फाइदा पनि हामीले लिन नसकिरहेको अवस्था छ। अब विश्व ब्याङ्क जस्ता संस्थाहरू, IMFले हाम्रो सामाजिक क्षेत्रमा सहयोग त गरिराखेका छन्, तर पनि कुन स्तरको एउटा आर्थिक कुटनीति अगाडि बढेको देखिन्छ डाक्टर?
यसको लागि हामीले मलाई लाग्छ दुईवटा कुरालाई विचार गर्नुपर्छ।
हजुर,
एउटा चाहिँ त अब अहिलेको ग्लोबल ट्रेन्डहरू हेर्दाखेरि डब्लुटिओको फ्रेमलाई त हामीले टेक्नै पर्यो।
टेक्नै पर्यो,
डब्लुटिओमा भएका प्रावधानहरूलाई हामीले अन्डरमाइन गर्न मिल्दैन, हामी सिग्नेटरिज हो होइन।
मिलेन। हजुर,
त्यसलाई टेकेर अहिले बाइल्याटरल हुन्छ कि तिनवटा मुलुक, इन्डियाले जहिले पनि बिबिआइएनको कुरा गर्दाखेरि जब जब गङ्गाको वाटरलाई सेयर गर्ने कुरा आउँछ ट्राइपार्टेट डायलग गरौँ भनेर भन्छ, बङ्गलादेश, इन्डिया र नेपाल होइन।
हो, हजुर, हो,
यदि मोटर भेहिकल्सको मुभमेन्टको कुरा, कनेक्टिभिटीको कुरा आयो भने भुटानलाई पनि सामेल गरौँ भन्छ।
हजुर,
अहिले सार्कमा भएको निर्णय पनि त्यो रोकिएर बसेको छ, भुटानको पार्लियामेन्टले त्यसलाई इन्डोर्स नगरिकन मोटर भेहिकल एग्रिमेन्ट चाहिँ नि फेसिलिटेट हुन सक्दैन होइन।
सक्दैन। हजुर,
त्यस कारण समय परिस्थिति हेरेर अब डब्लुटिओको हामी मेम्बर हो, सबै कुरो डब्लुटिओमा दिएको प्रावधान अनुसार हामीले लड्नुपर्छ भनेर लडेर मात्रै केही गेन गर्न सक्दैनौँ। कतिपय द्विपक्षीय कुराहरूमा हामीलाई बढी फाइदा हुन्छ, कतिपय ट्राइल्याटरल एग्रिमेन्टमा बढी फाइदा हुन्छ, कतिपय चारवटा मुलुकहरू मिल्यो भने क्वाड्रिल्याटरल एग्रिमेन्ट गर्दाखेरि राम्रो हुनसक्छ, कतिपय इन्टर रिजनल आफ्नै रिजनभित्र, कतिपय इन्टर रिजन होइन।
हजुर,
त्यसकारण यसरी जानुपर्छ। त्यो गर्नको लागि हाम्रो मुलुकमा अहिले इकोनोमिक डिप्लोमेसी किन राम्रोसँग अगाडि बढेन जस्तो मलाई लाग्छ भने हरेक मुलुकमा जाने राजदूतले नेपाल सरकारलाई प्रतिनिधित्व गरेको हुन्छ, पूर्ण अधिकार दिएर।
हो, हो,
तिमीले जे बोल्छौ नेपाल सरकारले बोलेको हो, तिमीले जे गर्छौ नेपाल सरकारले गरेको हो भनेर पठाएको हो। ती त आधिकारिक प्रतिनिधि भए तिनीहरू होइन, उनीहरूले पनि स्वीकृति दिएर मात्रै यहाँका मान्छेहरू जान्छन्।
हो, हो,
भनेपछि त्यो गइसकेपछि अब आर्थिक डिप्लोमेसी गर्नको लागि फुल ह्यान्ड, फ्री ह्यान्ड सबैले पाउनुपर्छ र उनीहरूले नेगोसिएट गरेर कुरा अगाडि बढाएको कुरालाई अविलम्ब त्यो 24 घन्टा फोन बन्द गरेर राख्ने होइन,
हजुर, हजुर।
पद अनुसारको फोन रिस्पोन्स गर्ने सिस्टम जुन छ नि त्यो गर्नु भएन त्यो
त्यो त अब प्रतिबद्धताको स्तरमा पनि भर पर्यो होइन।
एक्ज्याक्टली।
जो मान्छे जानुहुन्छ राजदूत भएर उहाँहरूलाई आवश्यक ओरिएन्टेसन
हजुर हजुर
र नियमित सम्पर्क र हामी अब निजी क्षेत्रले पनि हामी के चाहन्छौँ भन्ने विषयको जानकारी नियमित रूपमा गरिराख्नुपर्ने आवश्यकता छ।
छ नि।
त्यसमा पनि खासै काम भएको देखिँदैन होइन।
अब मैले त मेरो जानकारीमा त्यति आएको छैन, हुनुपर्ने जस्तो भनौँ न। अब अमेरिकनहरूको कुरा तपाईँ गर्नुहुन्छ भने अमेरिकनले फन्डिङ गरेको एसिया फाउन्डेसन कि कन्ट्री डाइरेक्टर्सहरूको सान फ्रान्सिस्कोमा मिटिङ हो भन्छ।
हजुर,
अब युएस एजुकेसन फाउन्डेसनले नेपालीहरूलाई फुल ब्राइटमा पठाउने, ईस्ट वेस्ट सेन्टरमा पठाउने, ह्युबर्ट हम्फ्री प्रोग्रामहरू अर्गनाइज गर्ने गर्छन् होइन।
हजुर,
त्यो हरेक फाउन्डेसनको एउटा एनुअल गेट टुगेदर पनि गर्छन्।
हजुर,
कतिपय केसमा कुन कुन रिजनमा कतिजना छन् त्यो रिजनको पनि गर्छन्, कतिपय मिक्स पनि गर्छन्। त्यो गर्यो भने के हुन्छ भन्दाखेरि सिचुएसन एनालिसिस गर्न सकिन्छ कि पठाएको हो 3 वर्षको टेन्योर छ भने कमसेकम 1.5 वर्षमा एकचोटि बोलाएर एउटा जमघट गराइदियो भनेदेखि त्यो 1.5 वर्षभित्रमा मलाई एकजना मुलुकको नाम नभनौँ, कफी हामीले खाएर बसेको बेलामा राजदूतले नै भन्नुभयो मेरो टेन्योर 3 वर्षको हो, 1.5 वर्ष मेरो गयो, अब 1.5 वर्ष बाँकी छ, मसँग भएको स्रोत साधनलाई पनि मैले केही पनि गर्न सकिनँ, म त रणभुल्लोमा परिराखेको छु, म के गरौँ, तिमीहरूले प्राइभेट सेक्टरबाट भए पनि तिमीहरूले मद्दत गरिदिनु पर्यो, म सहयोग गर्न तयार छु भन्नु।
हो, हो, हजुर,
हाम्रो यो थिङ्क ट्याङ्कको सिलसिलामा हाम्रो बैठक हुँदाखेरि उहाँले त्यस्तो पनि सो गर्नुभयो भने त्यस कारणले 1.5 वर्षमा हामीले के कुरा अगाडि बढेको छ, के के कुराको एक्सपेक्टेसन राजदूतहरूबाट सरकारले लिएको थियो।
हजुर, हजुर, हो,
मैले अघि भने जस्तो रमाइलो गर्नलाई, सुकला गर्नको लागि पठाउने होइन कि त्यहाँ होइन नि, त्यो होइन, त्यो कन्सेप्ट, त्यो माइन्डसेटलाई चेन्ज गर्नु पर्यो।
हो, गर्नलाई, आराम गर्नलाई। हजुर, हजुर, हजुर,
अब त्यहाँ गएर के गर्नु पर्यो, के गर्नको लागि दुवैतिर हेर्नु पर्यो, त्यो गर्ने वातावरण त्यहाँ हामीले क्रिएट गर्न सकेका छौँ कि छैनौँ, हामीले जसले गर्छ र त्यसले कम्युनिकेट गरेको बेलामा त्यसको रिस्पोन्स टाइममा भएको छ कि छैन, हरेक व्यक्तिले आफ्नो जिम्मेवारी, आफ्नो लिमिटेसनलाई बुझेर आखिर यो देशको हित त गर्नै पर्यो नि।
हो, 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 हजुर, गर्नु पर्यो। अर्को अब डाक्टर साहब, जस्तो नेपालको आर्थिक विकासका लागि ठुलो धनराशि आवश्यक पर्ने र विदेशी लगानी भित्र्याउन आर्थिक कुटनीति धेरै महत्त्वपूर्ण छ भनेर तपाईँले भन्नुभयो नि, होइन?
हो हो,
अब अहिले केही मात्रामा सामान्य रूपमा विदेशी लगानी आएको छ, तर धेरै आउन बाँकी ठाउँ छ।
बाँकी छ। हो हो,
अब अहिले खास रूपमा भनिराखेको जलविद्युत र सेवाको क्षेत्रमा धेरै लगानी आउन सक्छ, यसमा हाम्रो पहल हुनु पर्यो भन्ने यहाँहरू पनि भन्नुहुन्छ।
हजुर, हो हो। अब त्यसको मतलब सेवा क्षेत्रलाई मात्रै गर्ने पनि भने होइन, सेवा क्षेत्रले धेरै स्कोपहरू दिन्छ के।
हजुर हो,
अब जस्तो भनौँ न, यसलाई सेवा क्षेत्र नभने पनि हुन्छ। एउटा कुरा म एक्जाम्पल दिन्छु।
हजुर
हामी हैदराबाद जाँदाखेरि त्यहाँ के भनियो भने मोतीहरू मेटल्सहरूको एउटा ठुलो स्टोर थियो, त्यहाँ हामीलाई लगे त्यो गभर्मेन्टकै मान्छेहरूले।
हजुर
लग्दाखेरि चाइनाबाट र मेटल आउँदो रहेछ स्टोन, हैदराबादमा प्रोसेसिङ प्लान्ट राखेर त्यसलाई प्रोसेसिङ गरेर फाइनल प्रोडक्ट तिनीहरूले निकाल्ने, मोतीका मालाहरू, चुराहरू, ब्याङ्गल्सहरू है, त्यस्तै गरेर अरू स्टोनहरू, र त्यो बाहिर एक्सपोर्ट गर्दाखेरि India is making trillions of rupees through the export of such materials.
हजुर हजुर हजुर
श्रीलङ्कामा जस्तो भनौँ न, Sri Lanka is famous for semi precious metals.
हजुर
त्यो सेमाई प्रेसियस मेटल्स श्रीलङ्कामै बसेर जोइन्ट भेन्चरमा पनि हामीले पनि लगानी गरेर एउटा चौधरी ग्रुपले $200 मिलियन हस्पिटालिटी भनेर होटललाई $100 मिलियन एजुकेसन इन्स्टिट्युसनलाई म लगानी गर्छु भनेर अगाडि बढ्छ भने यो राष्ट्र लाग्यो भने गर्न सक्दैन र भने।
हजुर
त्यसकारण यदि त्यो होइन भने त्यो सेमाई प्रेसियस मेटल्स श्रीलङ्काबाट हामीले आयात गरेर 2-4 अर्ब रुपियाँ खर्च गरेर यहाँ प्रोसेसिङ प्लान्ट हामीले बनाइदियौँ भने त्यसबाट निस्किएको फाइनल प्रोडक्टहरू विश्वको धेरै मुलुकमा जान सक्छ।
हजुर ह
हामीले पहिले केटाकेटीमा पढ्थ्यौँ र पछि गएर पढायौँ नि, हाई भ्यालु लो भोल्युम।
ल बोलौँ। हजुर,
यसको लागि त हाम्रो के हुनसक्छ भन्दाखेरि होइन, जस्तो अहिले चाहिँ तपाईँको के छ भने म्यानमारमा एउटा मल्टिमोडल ट्रान्सपोर्टेसन सिस्टमहरू इन्टिग्रेसनको नाममा अहिले डेभलप हुँदैछ।
नेपाललाई त्यही चाहिएको छ। हजुर हजुर
उनीहरूको एउटा इच्छा के छ भने त्यहाँबाट इन्डिया पनि, त्यहाँबाट साउथ इस्ट एसिया यो सबै कभर गर्ने भनेर कनेक्टिभिटी बाई रोड बाई चाहिँ नि ब्रिजेस होइन कन्स्ट्रक्ट गरेर, यदि त्यो हो भने म्यानमारसँग नेपालको कुन कुन क्षेत्रमा हाम्रो निर्यातको सम्भावना छ, हाम्रो आयातको सम्भावना छ भनेर त्यो एक्सप्लोर गर्न पाइयो र त्यो एग्रिमेन्ट गर्न पाइयो भने म्यानमारको कनेक्टिभिटीलाई नेपालले पनि त्यो युज गर्न सक्ने सम्भावना पनि हुनसक्छ नि त।
हो, त्यसका लागि त गहिरो प्रतिबद्धता।
प्रतिबद्धता चाहिन्छ। त्यहाँ पनि हार्डली तपाईँको कुल गार्हस्थ्य उत्पादनको
फेरि नेपालको राजदूतलाई हाम्रो यो छ भनेर कोही आउँदैन। नेपालको राजदूतले नै सक्रिय भएर आर्थिक कुटनीतिलाई सफल रूपमा अगाडि बढाउनु पर्यो, सरकारी स्तरमा, गैर सरकारी स्तरमा, होइन डाक्टर साहब?
हुनु पर्यो। एक्ज्याक्टली। अब कुल गार्हस्थ्य उत्पादनको 2% पनि उनीहरूले हेल्थ र एजुकेसनमा खर्च गरेका छैन भनेपछि त्यो क्षेत्र पोटेन्सियल क्षेत्र रहेछ।
हजुर हजुर हो,
हाम्रो लगानीकर्ता पनि त्यहाँ गएर त्यो क्षेत्रमा हामी कहाँ प्राइभेट सेक्टरको हस्पिटल कसरी ग्रो गरिरहेको छ।
यस किसिमको अध्ययन गरेर सम्बन्धित देशमा जाने राजदूतहरूलाई एउटा जानकारी दिने, ब्रिफिङ गर्ने त यहाँ रहेन नि अब त्यस्तो स्थिति त अहिलेसम्म त।
अब राष्ट्रिय स्तरमा त छैन, हामीले अलिकति प्रयास हिजो त्यही गरेको हो, हामीले खालि एउटा इन्ट्रेस्ट अराउज गरेको हो।
हजुर हजुर
हुन त कम्प्लेन त आयो, यो डेटा त जति पनि पाइन्छ भनेर, डेटा त पाइन्छ, हामीलाई पनि थाहा छ।
हजुर हजुर पाइन्छ पाइन्छ,
हामी जस्तो मान्छेलाई जीवन नै प्राध्यापन गरेर विद्यावारिधि गराएर जीवन बितायौँ स्वदेशमा विदेशमा होइन।
हो हजुर हजुर
हामीलाई यो डेटाहरू कलेक्ट गर्नको लागि हामीलाई एक हप्ता लाग्यो। अब यति सजिलैसँग पाउने त यो हो जस्तो लाग्दैन मलाई है।
होइन, फेरि हजुर, फेरि पाइन्छ भनेर खोज्नु पर्यो, अध्ययन गर्नु पर्यो।
अब जेन्युनली हामीले गर्नु पनि खोजेको छ, अब अनेक अनेक कुरा आउँछ होइन।
हजुर हजुर
तर आफू जाने जे होस्, आफू जाने मुलुकको होल वस्तुस्थिति बुझेर इमान्दारिताका साथ आफ्नो व्यापार होइन, मुलुकको अर्थतन्त्रलाई कसरी उद्धार गर्न सकिन्छ भनेर इकोनोमिक डिप्लोमेसीको नयाँ डाइमेन्सन हामीले सुरु गर्नुपर्ने हात छ अहिले हाम्रो हातमा।
हजुर अर्थतन्त्रलाई सुरु गर्नु पर्यो। हस् डाक्टर साहब, अब यो अलिकति बृहत विषयमा त्यति धेरै अब एउटै बसाइमा कुराकानी गर्न गाह्रो छ।
हजुर
हामी आशा गरौँ नेपालको आर्थिक कुटनीति सफल रूपमा अगाडि बढोस्। अब डाक्टर साहब पनि जाँदै हुनुहुन्छ, यहाँले पनि आर्थिक कुटनीतिमा अझ आफ्नो दक्षता प्रयोग गर्नुहुनेछ।
हजुर।
हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद डाक्टर साहब।
ल, यो तपाईँको माउन्टेन टेलिभिजन, बी टेलिभिजन होइन, यो सम्पूर्णलाई बेला बेलामा मलाई आएर मनभित्रको उकुस मुकुसलाई व्यक्त गर्ने जुन मौका दिनुभएको छ त्यसलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्, फेरि पनि धन्यवाद डाक्टर साहब।
हस्त आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।